आज चाहिँ 9 महिना 8 तारिक मेजरको चाहिँ पहिलो दिन बिहानै पहिलो सिफ्टमा परेको थियो र परीक्षाको मैले भएको अनुभव चाहिँ अब छाकी सोके र एनसिएसमा चाहिँ एकदमै राम्रो यहाँ प्र्याक्टिस भएकोले गर्दा त्यसमा चाहिँ मलाई डाउटै भएन कि उहाँले सोधिसक्ने बित्तिकै एक सेकेन्डमै उत्तर दिन, अब त्यहाँ भनेको तुरुन्तै उत्तर दिएन भने अर्को क्वेसन सोधिहाल्नुहुन्छ। त्यही भएर अलिकति अब फोकस पनि भएको थियो। यहाँनिर सरहरूले नि भन्नुभएको थियो कि छाकी सोके सक्ने बित्तिकै तुरुन्तै क्वेसनहरू उहाँहरूले गर्नुहुन्छ कि त मुखले भन्नुहुन्छ कि माइकले, एकदम केयर हुनु। अनि छाकी सोके गर्दाखेरि चाहिँ पहिला क्यामेरातिर हेरेर गर्ने, अनि क्वेसन सकिने बित्तिकै चाहिँ कोरियन अब म्याम हुनुहुन्छ या सर हुनुहुन्छ उहाँहरूतिर फर्केर हेर्ने भनेर उहाँहरूले भन्नुभएको थियो। त्यो टिप्स दिएको कारणले गर्दा मैले चाहिँ छाकी सोके सक्ने बित्तिकै खाम्सा हामीले त भन्ने बित्तिकै मैले यता नेपाली हुनुहुन्थ्यो क्यामेरा बोकेको, मलाई छोडेर मैले यता म्यामतिर हेरेँ अनि माइक बजिहाल्यो तुरुन्तै। मलाई चाहिँ दुईवटा क्वेसन सोधेको थियो।
अनि तिमीलाई त्यो एनसिएसमा दुईवटा क्वेसन चाहिँ के के सोध्यो?
त्यही यहाँ सरहरूले प्र्याक्टिस गराउनु भएकै दुईवटा क्वेसन मध्येमा चाहिँ फुल्याङ फुई मानुम्यान अतखे हाल्कयो अनि हानुकेश सायङ हाल्छु खिसुल सायङ हाल्छु इन्नुन खिसुल इना छागेक चुङ इसयो भनेर मलाई त्यो सोधेको थियो दुईवटा, र त्यसको चाहिँ मैले जवाफ दिएँ। छागेक चुङुन अप्चिमान छिगेचा उन्दन हानु खिसुल इसुम्दा भने हाम्रो चाहिँ अब यहाँ प्रताप सरले मलाई हिजो यही क्वेसन यहाँ गर्नु पनि भएको थियो। अनि अब त्यही फुल्याङ फुम पनि सबै गरेको थियो। लगभग एनसिएस त हामीले 14-15वटा जतिभन्दा माथि गरेका थियौँ। अब उहाँले गरेको पनि थियो, त्यही क्वेसन पनि आएको थियो। त्यही भएर यहाँको गरे अनुसारकै क्वेसनहरू आएको थियो। उहाँ जन्ममिति सोध्यो, अनि भोलिको गते कति हो, अनि भोलिको बार के हो, अनि त्यस्तै गरेर हेङगोङ छिसियामा चाहिँ दाहिनेतिर हेर्नुहोस् अनि देब्रेतिर जानुहोस् भनेर दुईवटा क्वेसन दुईवटा गऱ्यो र त्यो पनि मैले राम्रै भयो। अनि छागे सोके पनि राम्रै भएको थियो। जे होस् अब उहाँहरूलाई राम्रै लाग्यो होला, ने ने भनेर अब अलिकति एक्सप्रेसन राम्रै थियो उहाँहरूको।
ए।
त्यसपछि गएर अनि अब त्यही ह्यान्ड पावर ब्याक पावर र अनि हाम्रो त्यो कलर भिजन कलर ब्लाइन्डनेसमा थियो।
अनि सर चाहिँ यो ह्यान्ड पावर कति तान्नुभयो तपाईँले?
मेरो चाहिँ ह्यान्ड पावर यसमा चाहिँ त्यो चिप्लेर गर्दा पुछेर त्यति राम्रो भएन, 36.8 आयो देब्रेमा, दाहिनेमा चाहिँ मेरो 37 आएको छ, 37.5 कति छ।
हजुर।
अनि ब्याक पावरमा चाहिँ 129 आयो।
पावर?
अनि तर कलर ब्लाइन्डनेसको चाहिँ 8वटा आएको थियो मलाई। त्यो मिलेको चाहिँ जति चाहिँ 8वटामा 8वटै मिल्यो मेरो, तर नमिलेको चाहिँ उता जिरोमा जिरो, त्यो रातो कलरमा देखाउँदो रहेछ, त्यहाँ चाहिँ जिरै थियो।
मिलेको हामीले स्क्रिनमै हेर्न मिल्छ?
हजुर मिल्छ, हेर्न मिल्छ। त्यहाँनिर पहेँलो र रातो हुन्छ, पहेँलो र पहेँलो अक्षरमा भएको एउटा सानो त्यो हामीले जुन त्यो हामीले त्यो स्तम्भहरू गर्दाखेरि हामीले त्यो रातो कलर हरियो कलरको त्यस्तै देखाएको हुन्छ, त्यस्तै सानो चारवटा कलर भएको त्यहाँ रङ हुन्छ अनि त्यहाँ लेखेको हुन्छ। र मिलेकोमा चाहिँ त्यो हरियो कलरबाट आएको हुन्छ पहेँलो कोष्ठ भित्रमा भएकोमा, त्यस्तै गरेर नमिलेकोमा चाहिँ रातोमा रातै नम्बर बस्छ। र मभन्दा अगाडिको एकजनाको साथीको चाहिँ उहाँको एउटा मिलेको थिएन, अनि त्यहाँ गएर नम्बर बस्थ्यो, 8वटै थियो उहाँको पनि, 7वटा मिल्यो अनि एउटा चाहिँ उहाँको रातोमा गएर एक नम्बर बस्दिएको थियो। त्यहाँबाट पानी भर्नेमा गयो हामी। अनि पानी भर्नेमा चाहिँ अब त्यो यहाँ हामीले गरेको चाहिँ अब त्यो सानो जगबाट हाल्ने थियो, अनि उहाँ चाहिँ अलिकति खोलेर डिफ्रेन्स भए पनि राम्रै भयो, त्यहाँनिर पनि प्र्याक्टिस राम्रै भएको थियो। पानी भर्ने र तार काट्ने गरेर जम्मा 1 मिनट 30 सेकेन्ड हो। अनि पानी तार काटिसकेपछि तुरुन्तै अब पानी भरिहाल्नुपर्छ। पानीको त्यो चाहिँ कलर हरियोवाला थियो, तल भाँडा थियो, अनि त्यो सानो त्यो हामीले बकेट जस्तै सानो बाटाभित्र राखेको हुन्थ्यो, त्यो चाहिँ त्यो टेबलहरूमा पोखिने सम्भावना त्यस्तो हुँदैन, त्यहाँ बाटाभित्रै राख्न दिन्छ। म चाहिँ लेफ्ट साइडबाट पहिल्यैबाट प्र्याक्टिस गरेको पनि, अनि त्यो भएकोले गर्दा मैले यो मिलाएर राख्छु हुन्छ भन्दा उहाँले हुन्छ जसरी गरे पनि हुन्छ भन्नुभयो, त्यही अनुसार गरेँ। अनि अब त्यसमा पनि ठिकै भयो अलिकति। अब त्यसमा चाहिँ
तपाईँलाई कति भर्न दिनुभएको थियो पानी?
मलाई चाहिँ 100 मिलिलिटर भर्न दिनुभएको थियो, 100, अनि तार चाहिँ 9 सेन्टिमिटर काट्न दिनुभएको थियो। मजाले देखाएकै हुन्छ उहाँहरूले नै, यसरी बोकेरै बसिरहनु भएको हुन्छ, त्यही अनुसार हेरेर काट्ने हो, नआत्तिकन गर्दा सकिन्छ। 100 चाहिँ फिजिकल त्यो स्किल टेस्टमा भइहाल्यो, अब नटबल्टु हुनेको नटबल्टु भइहाल्यो, नहुनेको पानी र तार काट्ने, त्यस्तै गरेर अनि रिङ हाल्ने र सिङ्काको त्यो पिनहरू हाल्ने गरेर बोर्डमा जम्मा गरेर त्यो 100को, अनि 100को चाहिँ एनसिएस क्वेसन त्यो छाकी सोकेहरू इन्टरभ्यूको 100 हो, अनि 50को चाहिँ कलर ब्लाइन्डनेसको र अनि ह्यान्ड पावर ब्याक पावरको भनेर यसरी उहाँहरूले 250 हुन्छ।
हजुर।
त्यसमा चाहिँ 150 मार्क्स ल्याउने मान्छे पास हुन्छ भनेर उहाँहरूले भन्नुभएको थियो।
त्यो कलर ब्लाइन्ड त फेरि सबै फेलै होला नि त त्यो भयो।
हजुर, कलर ब्लाइन्डमा बिगारेको मान्छे त अब त्यो मेडिकल अनफिट जस्तै भइहाल्यो, त्यो अब हुँदैन नै। तर त्यो मलाई जहाँसम्म लाग्छ अब एउटा दुइटा एउटा जस्तो त धेरैजनाले बिगारेको जस्तो महसुस भयो। त्यहाँ चाहिँ अलिकति धेरै कलर मिक्स गरेको, अनि भित्रको त्यो जुन कलर र बाहिरको त्यो अङ्कको कलर चाहिँ लगभग लगभग सेम सेम जस्तै देखिने भएर।
अब अलि राम्रो आँखा र राम्रो त्यस्तो नहुने मान्छे, प्रब्लम नभएको मान्छेले राम्रैसँगले देख्न सक्छ। अलि यताउता कोल्टेर पनि दिन्छ, अलिकति हलचल गर्नुपर्ने हुन्छ, अलिक पछाडि जाने अगाडि हल्का, किनकि त्यो सिधै झट्टै हेर्ने बित्तिकै अलिक अनौठो पाराको देखिने भएर त्यस्तो गर्दा हुन्छ। अब मैले चाहिँ भनेको पानीमा चाहिँ अब अलिकति अब पहिलाको भनेको सुनेको अनुसार फरक छ, हुनसक्छ अब थर्ड सिपकोहरूको लागि अलग्गै हुन पनि सक्छ। त्यही भएर यहाँ मसँगै साथीहरूले दिनेले पनि कसैले मखले हाल्ने पनि थियो, त्यो निकाल्न चाहिँ दिएन, तर दुइटैले हाल्न दिनेवाला थियो भन्नुभयो। तर मेरोमा चाहिँ त्यस्तो थिएन, किनभने अब सबैको डिफ्रेन्स हुँदो रहेछ, त्यही भएर आफ्नो अनुभव हुन्छ। मैले गरेको अनुभव भनेको चाहिँ त्यही अब हाल्न नमिल्ने मखले, त्यही यहाँ सानो पाइप भएको हुन्छ, त्यसमा पहिला भर्ने पानी तल हुन्छ, अनि माथि तार काटिसकेपछि पानी भर्ने त्यो आफैले बोतल खुल्ला गरेर राखिदिएको हुन्छ, पानी भरेर बिर्को आफैले लाउने हो, अनि त्यही अनुसारले समातेर हाल्न दिन्छ, जे गरेर नि हाल्नु पऱ्यो। तर 1 मिनट भइसकेपछि उहाँले 1 मिनट भयो, अब 30 सेकेन्ड मात्रै बाँकी छ, छिटो गर भनेर भन्नुहुन्छ उहाँहरूले नै। अनि अब आफूले आत्तिनु भएन, त्यही अनुसारले गर्नु पऱ्यो। मैले चाहिँ लगभग 1 मिनट 5-10 सेकेन्डभित्रै सकेको थिएँ होला, तर मलाई चाहिँ अलिकति अब त्यो मलाई अलिकति माथिबाट हेरेकोले गर्दा अलिक कम जस्तो त महसुस भएको थियो, अलिक थपौँ भन्ने, तर त्यहाँ निकाल्न नमिल्ने भएको कारणले गर्दा ज्यादा जान्छ भन्ने भयो, किनकि त्यो ज्यादा भयो भने त्यसमा निकाल्न मिल्न सक्दैन, त्यही भएर बरु हल्का कम भयो भने त्यसमै म्यानेज हुन्छ भनेर मैले लगभग 100 हाल्नुपर्नेमा अलिकति 1 mm चाहिँ कम्ती भएको थियो मेरो, त्यही मात्रै हो। अरू चाहिँ सबै तार पनि एकदम एक्सिलेन्ट गरेको छ, अरू सबैमा कटेको छ लगभग मेरो, त्यस्तो कुनैमा त्यो रोकिनु पर्ने भएन। अनि सबैभन्दा ध्यान दिनुपर्ने चाहिँ अब त्यो सिङ्कामा चाहिँ आत्तिनु हुँदैन, एकजनाले मसँगै हाल्नु हुनेले चाहिँ उहाँले कलर त्यो डिफ्रेन्स दुई खालको कलर भएकोले गर्दा जताततै हालिदिएर सक्न त सक्नुभयो जस्तो लाग्यो मलाई, तर अब कलर बिगार्नु भएको छ कि दुई तिनचोटि त उहाँले गर्दै हुन्छ। अब आउनेहरूले छिटो नगर्नुहोस् भन्ने हो। मैले चाहिँ अन्तिममा चाहिँ राम्रै भयो, अन्तिममा चाहिँ मेरो अन्तिम अन्तिमतिर चाहिँ अलिक मैले स्पिड बढाएँ, दुईवटा रिङमा दुईवटा त्यो हार तिन तिनवटा छवटा बचेपछि त्यहाँभन्दा मुनि चाहिँ पहिला हात बस्नुन्जेल चाहिँ तपाईँहरूले के गर्नु भन्छु भने अलिक बिस्तारै हाल्नुहोस्। त्यो जुन 4-5वटा रिङमा पुरा फुल भइसकेपछि अलिक स्पिड बढाउँदा हुन्छ, किनभने सुरुमै आत्तियो भने झर्ने हल्लिने धेरै गोटी हुन्छ, त्यही भएर भुइँमा टेबल यति नै खासै ठुलो हुँदैन, त्यहाँ टावल राखिदिएको हुन्छ, त्यही भएर झर्ने ओर्ने हुने भएर अलिकति त्यसलाई केयर गरेर एकदमै स्लो हाल्नु तपाईँले भन्नको मतलब चाहिँ, तर त्यसलाई केयर गरेर हाल्नुहोस्, त्यो मिस्टेक हुने चान्स हुँदैन, रिङ चाहिँ एकदम छुट्टिन्छ, चिनिन्छ प्रष्टै रूपमा। त्यही हो मेरो चाहिँ।